चिनिया राष्ट्रपतिको नेपाल भ्रमण टुङ्गो लागेसँगै रातारात काठमाडौँ सिँगार्ने काम तीव्र गतिमा अगाडि बढिरहेको छ, जसको ज्वलन्त उदाहरण हो तीनकुने स्थित यो खुला मैदान, जहाँ विभिन्न बोट बिरुवा तथा दुबो रोप्ने काम भएको छ। तीनकुनेको खाली मैदान किनारामा माटोको डिल बनाई दुबो तथा बिरुवा रोप्ने काम धमाधम भइरहेको छ। विभिन्न समयमा यो स्थानलाई विभिन्न स्वरूपमा सरकारले सिँगार्दै आएको छ। बिमस्टेक सम्मेलनमा फ्लेक्सले बारिएको यो स्थानमा अहिले धमाधम बिरुवा रोप्ने काम भइरहेको छ। आश्चर्यको विषय त के भने अन्य समयमा विकास निर्माणतर्फ खासै ध्यान नदिने सरकारले दशैंको समयमा त्यो पनि 3 दिनभित्र काम गरिसक्ने गरी बोलपत्र आह्वान गरेको ठेकदारहरू बताउँछन्।
यस्तो भयो, अस्ति दिन हामीलाई डाक्यो होइन बिहान, अनि यो अपरझोड छिटो छिटो गर्नुपर्ने भनेर कुरा भयो होइन। अनि यो ठेक्काको चाहिँ अब कस्तो भयो भने अब अनि त्यसमा यो नाप्ने ओर्ने जाप्ने केही भएन नि त होइन। अनि त्यसरी गर्दाखेरि अब यो कसरी गर्ने भन्ने कुरा होइन। अनि गर्दा चाहिँ अब हामीले सरदर अब काम चाहिँ यसरी गर्न सकिन्छ भन्नको लागि अब दुबो चाहिँ 60 रुपियाँ स्क्वायर फिटले अनि बिरुवा चाहिँ पर स्क्वायर चाहिँ 2000 जति लाग्छ पछि इस्टिमेट गर्ने भन्ने कुरा त्यसरी काम सुरु गरेको 3 दिन भयो आज।
25 लाख रुपैयाँ लागतमा विभिन्न ठेकदारलाई 3 दिन अगाडि मात्रै महानगरपालिकाले बिरुवा रोप्न बोलपत्र आह्वान गरेको थियो। तीनकुनेको यो पार्क निर्माण काठमाडौँ महानगरपालिकाले गरिरहेको छ। वर्षौं अघि काठमाडौँ महानगरपालिकाले उक्त स्थानमा बिरुवा रोप्ने योजना बनाएको भए पनि चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्ने बेला महानगरपालिकाको योजना कार्यान्वयनमा आएको छ।
तत्काल गराउनु पर्ने आवश्यकता किन यो लाई यो एकदम कुरूप देखियो, नराम्रो देखिसकेलाई यसलाई सुन्दर र हरियाली पार्क बनाउनको लागि हामीले लागेका हौँ। र यही टाइममा तपाईँको हाम्रो विदेशी मित्र राष्ट्र चिनको राष्ट्र प्रमुख पनि नेपाल भ्रमण भन्ने पनि आइसकेको हुनाले हामी त्यसको तयारीको लागि पनि यो गरिरहेका छौँ। यो अब अहिले तत्कालको भन्दाखेरि पहिलादेखि नै हाम्रो सोच थियो, त्यो अनुसारको हामीले काम गरेको हो।
सरकारले यो तीनकुनेको खुला स्थानका लागि पटक पटक खर्च गर्दै आएको छ, तर अहिलेसम्म कुनै पनि कामले स्थायित्व नपाउने गरेकाले हाल निर्माण भइरहेको उद्यानले स्थायित्व पाउनेमा पनि नागरिकहरू शङ्का गर्छन्।
पहिला पनि एकचोटि यसै गरेर सिँगारेको थियो, सबै रातभरिमा कसले के के लगे, फिर्ती सवारी भइसकेपछि अब अहिले चाहिँ यसो हेर्दा छाँटकाट झक्की झकाउ छ र यसले चाहिँ राम्रै सन्देश दिन्छ र यो पार्क चाहिँ एउटा सधैँ स्थायित्व भएर रहन्छ भन्ने हामी आशावादी छौँ। तर नेपालको आशा, नेपालको कानुन, नेपालका नेता दैवले जानुन्।
नगरपालिकाले भनौँ न यही बनाउनलाई पनि 25 लाख रुपियाँ लागेछ, निश्चय पनि स्रोत साधन लाग्छ होइन। त्यो अब यो चिज गर्नलाई एकपल्ट बनाएर मात्र हुँदैन, अनवरत रूपमा यसलाई मेन्टेन पनि गरिरहनु पर्ने रहेछ। त्यो स्रोत साधनहरू चाहिँ नगरपालिका वडा कार्यालयहरूले यसलाई जगेर्ना गर्नुपर्ने रहेछ, यसको लागि पनि छुट्याउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भयो।
चिनिया राष्ट्रपतिको नेपाल भ्रमण निश्चित भएसँगै तीनकुनेका अतिरिक्त एयरपोर्ट, बानेश्वर, बबरमल, माइतीघर, लाजिमपाट लगायतका स्थानमा सडक कालोपत्रे, भित्ता रङरोगन तथा फ्लेक्स राख्ने काम भइरहेको छ। दशैंको बीचमा छोटो अवधिमै यति धेरै काम गराउन सक्ने सरकारको आँखा अरू बेला पनि खुल्नुपर्छ। दशैं, तिहार तथा संविधान दिवसका अवसरमा समेत काठमाडौँलाई झकी झकाउ नगर्ने सरकारले विदेशी पाहुना आउने बित्तिकै यसरी सिँगार्नुलाई कतिको उपयुक्त मान्न सकिएला? क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथमा किशोर दाहाल, काठमाडौँ।